जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले ठगी मुद्दाका दुई अभियुक्त सार्वजनिक गरेको छ। सोलु दुधकुण्ड नगरपालिका 4 बागबानी स्थित हिरा कार्कीको घरमा पाहुना बस्न आएकी उनकी कान्छी बहिनी जयन्ता कार्कीलाई प्रलोभन देखाई ठगी गरेको अभियोगमा दुईजना भारतीय नागरिक पक्राउ गरी आज पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो।
यो मिति 2081 8 महिना 19 गते यो 2 बजे अन्दाजी 1400 बजेको समयमा जिल्ला सोलुखुम्बु सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 4 बागवानी स्थित कर्मा शेर्पाको घर अगाडि खाली जग्गामा जिल्ला सोलुखुम्बु माप्य दुधकोशी गाउँपालिका वडा नम्बर 4 काकु स्थायी वतन भई हाल जिल्ला सोलुखुम्बु सोलु दुधकुण्ड नपा वडा नम्बर 4 बागवानी स्थित कर्मा शेर्पाको घर भाडा लिई घर परिवारसहित बस्दै आएकी हिरा कार्कीको घरमा निजकी कान्छी बहिनी जयन्ता कार्की पाहुना आएकोमा निज जयन्ता कार्की एक्लै घरमा रहेको अवस्थामा देश भारत सहरसा वडा नम्बर 5 बस्ने वर्ष 32 को अजय कुमार र अयै बस्ने वर्ष 19 को करण कुमारले सुनका गहनाहरू सरसफाई गरिदिन्छु भनी जयन्ता कार्कीले लगाएको सुनको सिक्री थान 1, सुनको बेरो औँठी थान 1, सुनको कानमा लगाउने रिङ 1 जोडी थान 2 सरसफाई गरिदिने बाहना बनाई प्रलोभन देखाई उक्त गरगहनाको तौलमा कमी आउने गरी ठगी गरेको भन्ने जानकारी प्राप्त हुनसाथ जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट अनुसन्धान अधिकृतसहितको प्रहरी टोली घटनास्थलमा खटिगई स्थानीय महिला समूह भद्रभलाद्मी तथा जनप्रतिनिधिहरूको रहबरमा सुन सफा गर्न प्रयोग गरिएको प्लास्टिकको भाँडाकुँडा, रासायनिक तरल पदार्थ, सफा गरिएका सुनका गरगहनाहरू र सफा गर्न प्रयोग गरिने सरसामानहरू र प्रतिवादी अजय कुमारको खैरो रङको झोला थान 1 र प्रतिवादी करण कुमारको कालो रङको झोला थान 1 लगायतका सामानहरू कानुन बमोजिम बरामद गरी निजहरू दुवैजनालाई पक्राउ गरी सम्मानित सोलुखुम्बु जिल्ला अदालतबाट दिन 5 को म्याद थप गरी थप अनुसन्धान गर्ने कार्य भइरहेको छ।
प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेका अनुसार भारतको सहरसा पुरुषोत्तम निवासी 32 वर्षीय अजय कुमार र 19 वर्षीय करण कुमारले सुनका गरगहनाहरू सरसफाई गरिदिने बहाना बनाई जयन्ता कार्कीको सुनको सिक्री, औँठी र कानमा लगाउने रिङ ठगी गरेको आरोप छ। ठगीको जानकारी पाएपछि जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुबाट खटिएको टोलीले स्थानीय महिला समूह, भद्र बलाद्मी र जनप्रतिनिधिको रुहवरमा घटनास्थलबाट अभियुक्तहरूलाई पक्राउ गरेको प्रहरी नायब उपरीक्षक घिमिरेले बताउनुभयो।
हामीले हाम्रा सूचना संयन्त्रहरू र हाम्रा सेवाग्राही जो हाम्रो सेवाको आकाङ्क्षी हुनुहुन्छ र प्रहरी कर्मचारी जो फिल्डमा खटिनुहुन्छ उहाँहरूको सक्रियता, तदारुकता र प्रम्प्ट एक्सनको कारणले गर्दा हामीले उहाँहरूलाई नियन्त्रणमा लिन सफल भयौँ। यसमा चाहिँ हामीलाई घटना भएको ठाउँबाट इमिडिएट खबर भयो। इमिडिएट खबर हुनासाथ हामीसँग भएको जनशक्ति तुरुन्तै परिचालन गऱ्यौँ र उहाँहरू भाग्न उम्कन पाउने अवस्था सिर्जना भएन र हामीले यो अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूलाई नियन्त्रणमा लिन सफल भयौँ।
हजुर, यस्तै प्रकृतिका जो भनौँ न अब अपराधी नै नभनौँ, अभियुक्तहरू अझै पनि हुन सक्लान्। के छ यहाँहरूको अब यो संयन्त्र यस्तो प्रक्रियाका मान्छेलाई पक्रिने खोज्ने?
यस्तो छ, हामी समाजभित्रै छौँ। समाजले जति हामीलाई सूचना दिनलाई तदारुकता देखाउनुहुन्छ, जति हामीलाई छिटो सूचना दिनुहुन्छ, जति यस्ता विषयमा सेन्सिटाइज हुनुहुन्छ, त्यति नै यस्ता कुराहरूमा हामीलाई अगाडि बढ्न हौसला पनि मिल्छ, ऊर्जा पनि मिल्छ। हामी त जिल्लाभरि छरिएर रहेका युनिटहरूबाट हरदम नै तयारै छौँ यस्ता क्रियाकलापहरूको नियन्त्रणमा र यो सम्बन्धी कार्यक्रम यसलाई निरुत्साहन दुरुत्साहन गर्ने कार्यहरूको लागि हामी त 24 घन्टा अहोरात्र खटि नै रहेका छौँ।
हजुर, जुन यस्तो कार्यबाट बच्नको लागि अथवा बचाउनको लागि अन्य नागरिकहरूलाई यहाँले के सचेत अथवा के सुझाव दिन चाहनुहुन्छ?
हाम्रो सुझाव त सधैँ जस्तै अपरिचित मान्छेसँग, शङ्कास्पद मान्छेसँग व्यवहार नगर्नुहोस्। शङ्कास्पद मान्छेहरू गाउँ टोल घर छिमेकमा देखियो भने पुलिसलाई खबर गर्नुहोस् र कुनै लोभमा, कुनै मोलमुलैजामा र कुनै अदृश्य फाइदाको पछाडि नलाग्नुहोस् र कसैका बहकाउमा नलाग्नुहोस् भन्ने नै हाम्रो अनुरोध हुन्छ। र अझै पनि यहाँहरूको लोकप्रिय मिडिया मार्फत जनचेतना अझै अभिवृद्धि हुन जान्छ र अझै सुसूचित हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अहिलेसम्म मिडियाको तर्फबाट जति सहयोग भएको छ यसको लागि मैले धन्यवाद पनि भन्न चाहन्छु। यिनै कुराहरू हामीले क्युमुलेटिभ रूपमा संयुक्त रूपमा गर्न सफल भयौँ भने हामी अपराधमा हुने हरेक गलत क्रियाकलापहरू नियन्त्रणमा सफल हुन्छौँ।
पक्राउपछि अभियुक्तहरूको साथबाट सुन सफा गर्न प्रयोग गरिएका सामग्री, रसायन र दुवैजनाको झोलासहित ठगीमा प्रयोग भएको सरसामान प्रहरीले बरामद गरेको छ। जिल्ला अदालत सोलुखुम्बुबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। घटनाको अनुसन्धान जिम्मा लिएका प्रहरी निरीक्षक लक्ष्मण गिरीका अनुसार ठगीका यस्ता घटनाबाट सचेत रहन सर्वसाधारणलाई आग्रह गरिएको छ।
बहिनीले भन्यो त्यो पाउडर दिनुभयो, पाउडर दिएपछि मलाई बमिट आउन जस्तो खोज्यो। त्यहाँबाट मेरो नानी पनि एक्कासी रुयो, रुएपछि अब म एक्लै भएँ। अब या मलाई मार्ने हो कि, म भित्र जाँदा भित्रै गयो, बाहिर आउँदा बाहिर, छिमेकीहरू कोही हुनुहुन्न थियो। अनि अब बोलाउन नि पाएन, म भर्खर आएको नयाँ मान्छे पाउन भनेर। अनि त्यसो गरेपछि अब दिदी आउँदै हुनुहुन्छ, मेरो भन्दा पनि ऊ त्यो मान्छेले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, मेरो बुढा कहाँ हुनुहुन्छ, सबै कुरा सोध्यो। सोधेपछि म भित्र पसेपछि नानी रुयो एक्कासी मान्छे देखेर। म भित्र पसेपछि त्यो त्यसै गरेर पछि पछि आयो। पछि पछि आएपछि अब म पक्कै मलाई मार्छ होला भनेर मैले त्यो सुन दिएँ भन्यो बहिनीले। अनि त्यसो भनेपछि लोग्नेको त आदेश हुँदैन भने तैँले कसरी किन खोलिस् भनेर त्योलाई मैले भने। त्यसो भन्दा होइन म्याडम, होइन म्याडम, त्यो उ गरेको हो, हामी सित्तैमा आएको, कम्पनीबाट सित्तैमा आएको, तर जुन सुन चाहिँ सफा गर्नको लागि आएको भनेर उहाँले भन्नुभयो। उहाँले त्यसो भने पछाडि मैले किन तपाईँ त्यसरी सफा गर्ने हो भने यदि टोइलेट गएर सफा गर्नुहोस्, तपाईँ यदि फ्रीमा आउनुभएको जुनसुकै व्यक्तिले खाएको भाँडा कुरा या सुनहरू सफा गर्नुहुन्छ भने टोइलेट गएर सफा गर्नु भन्दाखेरि उहाँले के भन्यो भने हुन्छ म टोइलेट पनि सफा गर्न उ गर्छु, त्यस्तै त नभन्नु न म्याडम भन्यो। त्यसो भने पछाडि झोला बोकेर ऊ हिँडिहाल्यो। त्यहाँबाट मैले दुई लात्ती हानेर माथिबाट लिएर अब मलाई नै आकर्षित गर्छ होला, अब मेरो पनि सुनै लगाएको थिएँ, अब मलाई नै भए त्यसो गर्ने हो कि भनेर लु बस अब म पुलिस केस गर्छु, तँ यहाँ बस, मेरो सुन छैन भनेर मैले त्यस्तो कुरा गरेपछि ऊ भाग्नलाई कति तयारी भयो। त्यहाँबाट मसँगै टिफिन लिएर आउने आन्टीहरू दुई चारजना भेला भएपछि अलि ऊ लच्के जस्तो भयो। सुन दे, म पुलिसलाई रिपोर्ट गर्दिनँ, त्यो जुनसुकै सुन कति लगी सुन, त्यो सुन निकाल्दे भन्दाखेरि उसले सबै दुईवटा भाँडाको लगेर पोखिहाल्यो, एउटा भाँडाको जुन बट्टामा हाल्यो एउटा पानी, एउटा पानी बेसार पानी भन्थ्यो, मैले एउटा कचौरामा राखेको थिएँ, त्यो कचौरामा राखेको पानी मैले क्यान्टिनको बट्टामा हालेर राखेर उहाँ सरहरूलाई त्योसम्म बुझाइदिएँ। अनि त्यहाँबाट उँभो लगेको सर। त्यति गर्दाखेरि लगभग एकिन मलाई यति नै छ भन्ने भएन, आधी तोला खै 7 आना हो कि 4 आना कस्तो लगभग हाराहारी चाहिँ उहाँले सुन लगिसक्नु भएछ। सबभन्दा मुख्य त अब यत्रो संसार छ, यत्रो मिडिया छ, यत्रो फेसबुक हेर्नुहुन्छ, सारा दुनियाँ हेर्नुहुन्छ, जुनसुकै व्यक्तिले जुनसुकै सामान दियो भने पनि नलिनु भनेर त मेरो बहिनीलाई भनेको थिएँ। अब हेर्नु 81 जस्तो अब के छर्यो भन्ने कुरै मलाई त्यो थाहा भएन। अब म एकिन त्यहाँ थिएँ भने म सबै प्रुफ लगाइहाल्थेँ, अब त्यो थाहा भएन। बहिनी पनि अकमकेर म आउँदा पुरा यस्तो कामे जस्तो तरिकामा भएको थियो। अब त्यो के गर्यो, उहाँहरूलाई के भन्छु भने जुनसुकै व्यक्तिले नचिनेको व्यक्तिले त्यसरी कुनै सामान दिनुहुन्छ भने नअठ्याइदिनुहोस्, जुनसुकैले लानुहोस्, जुन सामान जुन ठाउँमा बनाएको छ त्यो ठाउँमा लगेर चेक गर्नुहोस्, बनाउनुहोस्। कुनै व्यक्तिले त्यसरी बनाउँदैन, जुनसुकै व्यक्ति कसैको लागि सित्तैमा आएको छैन, अहिलेको जमाना हो, त्यसरी सित्तैमा आउने व्यक्ति को हुन्छ र अहिले? मैले त्यत्रो अब सित्तैमा आएको भन्दा कोही व्यक्ति उहाँ भारतदेखि चाहिँ सित्तैमा मेरो काम गर्नलाई, मेरो त्यति सुन सफा गर्नलाई चाहिँ आउनुभएको होइन नै। त्यही भएकोले तपाईँहरू सबैजना सचेत हुनुहोस्। त्यो जुनसुकै व्यक्तिले त्यस्तो सामान दियो भने एक्कासी अब त्यस्तो केही छ नै भयो भने ओल्लापट्टिको पल्लापट्टिको छिमेकीलाई मलाई यस्तो लट्याउन थाल्यो भनेर अठ्याउन पनि सुझाव दिन्छु। त्यसो गरेर कसैलाई हल्ला खल्ला गरिदिनुहोस् भनेर त्यही सुझाव दिन्छु। हजुर, त्यो त अब पैसाहरू दिन्छु, त्यस्तो दिन्छु, यस्तो दिन्छु, अब मेरो सानो सुन लगेर कसैले ठुलो सुन त दिँदै दिँदैन सर, अब त्यो देखिने कुरा हो। अब कसैले त्यो त त्यो व्यक्ति अब कुनै कुरामा केही कुरा लिन चाहिँ भनेर आएको व्यक्ति हुन्छ, त्यसले कहाँ सुन थपेर सुन दिने, चाँदी थप्दा चाँदी दिने, जोसुकैको पनि हुँदैन। त्यो भरम फैलाएर जुनसुकै व्यक्तिलाई त्यस्तो बनाएर चाहिँ आउने व्यक्ति हो नि त त्यो चाहिँ। हजुर, दिइसकेर पनि अहिलेको अब म अघि उहाँबाट छुटेर आइसकेँ, बेने मलाई पठाइदिनु भयो उहाँ सरहरूले, तर अहिले सुनेअनुसार चाहिँ अब त्यो घटेको सुन बमोजिम तिर्नुहुने भयो। अब कति दिनसम्म उहाँ सरहरूले जेल सञ्चालन गर्नुहुने भयो। अब उहाँ सरहरूले आदेशअनुसार अब त्यो मान्छेलाई अब कुनै राजस्व नेपाललाई राजस्व तिरेर त आउनु भएको छैन रहेछ, अब करहरू तिरेको रहेन रहेछ। सुन बनाउनुलाई बिना बिल बुक मान्छे चाहिँ कसरी आउनुभयो, अब त्यस्तो मान्छेहरू पनि त छिर्न नदिनु होला। व्यक्ति अब जुनसुकै व्यक्ति त्यस्तो गरेर आएर अब त्यस्तो भन्दा अब नगरपालिकाले पनि त त्यस्तो व्यक्तिलाई यताउता भनेर अब नगर प्रहरीहरू हुनुहुन्छ, अब त्यस्तो त्यस्तो ठाउँ ठाउँमा खटाएर त्यस्तो व्यक्ति त्यता आयो भने हल्ला खल्ला गरिदिनु भनेर त्यस्तो गरिदिनुहुन्छ कि भन्ने चाहिँ लागेको छ सर।
कारबाहीको माग गर्दछु भन्नुहुन्छ, कडाभन्दा कडाइ।
त्यो त त्यो सुन अब म जस्तो व्यक्ति त हजारजना, म हिजो 5 मिनट मात्रै 5 सेकेन्ड मात्रै ढिलो गरेको थिएँ भने त त्यो व्यक्ति भागिसकेको थियो। अब त्यसो गर्दा पनि मेरो हुने दिन भएर अब म आइसकेँ। म जस्तो हजारजना व्यक्ति लुट्या होला, दिनभरि खाए नखाए एक पेट खाएर समाजको अगाडि लाउँछु भनेर लाउनु भएको थियो होला, अब देखाउँछु भन्नुभएको थियो होला उहाँ। अब कुनै हुन्छ नि अब आफ्नो यसो गहना लाउँछु भन्ने, अब तर यस्तो व्यक्ति आयो भने त थुत्तिने भयो नि त सर।